काङ्ग्रेसको फेरि सर्वोच्चमा चर्चा हुन थाल्यो के सर? एक ढङ्गले 14औं महाधिवेशन, यो विशेष महाधिवेशनमा नेतृत्व आयो, अब 15औं महाधिवेशनको सुरसार गर्ने बेला फेरि यो के को किचलो होला, फेरि सर्वोच्चले उल्टाइदिला भन्ने भयो, अन्तत फेरि देउवा नै फर्केर आउने हो कि भनेर एक ढङ्गले संशय पनि भइराखेको छ। के भयो काङ्ग्रेसलाई, किन यस्तो आजसम्म यो असन्तुष्टिहरू सरपष्टै छन् त सर, कम्युनिस्टको भन्दा पनि बढ्ता भइसकेन र?
होइन, अब यो वास्तवमा के हो भने छिचलो होइन, अब समाधानको बाटोमा चाहिँ कङ्ग्रेस जाने अवस्था भयो। कङ्ग्रेस मात्र होइन, यो देश पनि अब समाधानको बाटोतिर लाग्छ। किनभने वास्तविक भनेको 14 अधिवेशन नै हो। 14 अधिवेशन भएका कारणले 14 अधिवेशनलाई नै वास्तविकताका रूपमा अगाडि लग्नुपर्छ र लगेर जानुपर्छ भन्ने मान्यता हो। त्यही भएका कारणले न्याय भएको देशमा न्याय हुन्छ भन्ने कुरा हो। अब कङ्ग्रेसभित्र न्याय हुन्छ भन्ने कुरा हो।
हजुर, जस्तै अब यो विशेष महाधिवेशन पनि कसैले आफ्नो व्यक्तिगत इच्छा चाहनाले गरेको होइन होला, यहाँहरूकै विधानको धाराले गरेका व्यवस्था बन्दोबस्ती सबै कुरालाई टेकेर गरेको होला र त निर्वाचन आयोगले त्यो मान्यता दियो गगन थापा समूहले, सर्वोच्चले पनि ठिक हो भनिदियो, आज फेरि पुनरावलोकन भनिएको छ फेरि।
होइन होइन होइन, एकदमै सरासर यसमा एकदम सरासर गलत कुरा हो। विशेष महाधिवेशन आवश्यकतै नभएको र विशेष महाधिवेशन वास्तविकता पनि होइन र विशेष महाधिवेशन भनेको आधिकारिकता पनि होइन। त्यसैले के हो भने विशेष महाधिवेशन भनेको पार्टी कब्जा भएको र कब्जा गरेको अवस्था हो। न विधान त मिलेको न कानुन मिलेको, केही पनि नमिलेका कारणले गर्दा 14 महाधिवेशनलाई आधिकारिकता अगाडि बढाएर अदालतले न्याय गर्छ भन्नेमा हामी विश्वास छ। त्यसैले अधिवेशन हुन्छ, अधिवेशन टाइममै हुन्छ र 14 महाधिवेशनलाई ब्याक गरिसकेपछि, 14 महाधिवेशनलाई अगाडि बढाइसकेपछि अब अधिवेशनका चरणहरू सुरु हुन्छ र यो देशको अवस्था पनि राम्रोको लागि र कङ्ग्रेसको अवस्था पनि राम्रोको लागि यो निर्णय हुँदैछ र निर्णय भयो।
हजुर, यो त पुनरावलोकन हो, अब सर्वोच्चले चाहिँ अब यहाँहरूकै पक्षमा फैसला गर्छ या गर्दैन त्यो भन्न त सकिन्न, भोलि तिमीहरू मिलेर जाऊ भनिदियो भने त खुरुक्क लाएर फेरि मिल्नुको विकल्प त छैन होला नि।
होइन, सर्वोच्च अदालतले न्यायसङ्गत निर्णय गर्ने हो भने नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाका पक्षमा निर्णय हुन्छ। किनभने विशेष महाधिवेशन त्यो अवस्थामा हुन्छ जुन अवस्थामा सभापति नरहेका बेला अथवा सभापतिलाई कारवाही भएका बेला अथवा सभापति अपराधी भएको बेला हुने विशेष महाधिवेशन, त्यो महाधिवेशन भनेको 23 र 24 गतिकै घटना हो। त्यसैले त्यो विशेष महाधिवेशन आधिकारिक होइन।
हजुर, जस्तै यो जे तपाईँहरूले भनिराख्नु भएको छ नि, देउवा समूहको एउटा तर्क छ, अब गगन थापाको तर्क अर्कै छ, यो सबै कुरो तुस मात्रै हो, अरू केही होइन भन्छन् नि सर, के हो?
देउवा समूह होइन, देउवा त समूह होइन नि, देउवा त पार्टीको सभापति होइन नि, देउवा त पार्टीको सभापति हो नि, देउवा समूह कहाँ हो र भने? देउवा त समूह होइन नि। नेपाली कङ्ग्रेसको 14 अधिवेशनको 78% 80% बहुमत ल्याएर चुनाव जितेको व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ देउवा समूह होइन, पार्टी हो। देउवा भने पार्टी हो, पार्टीको सभापति हो। 78% बहुमतले चुनाव जित्नु भएको उहाँले भोटिङमा।
त्यो त मङ्सिरमा सकियो नि सर, त्यो 14औं महाधिवेशनको सभापतिको म्याद त तपाईँहरूको विधानले चाहिँ मङ्सिरमा तिम्रो म्याद सकियो भनिदिइसक्यो हो। अब त्यो विधानले म्याद सकिएको म्याद गुज्रेलाई पनि अझै सभापति भन्ने हो र?
होइन, घोषणा गर्ने नै त विधान त हिजो पार्टी सभापति विधान त जानुभएको थियो। उहाँले चाहिँ मङ्सिरमा अधिवेशन गरिसकेपछि अहिलेको सभापति पार्टीको महामन्त्री हुनुहुन्थ्यो, उहाँको कारणले मात्रै अधिवेशन हुन नसकेको र त्यसपछि पनि वैशाखमा अधिवेशन घोषणा गरिसकेको अवस्था थियो। त्यसैले त्यो कानुन त अधिकारभित्र पर्छ। 6 महिना 6 महिना थपेर 1 वर्ष थप्ने अधिकार हाम्रो विधानमा छ, विधानमा छ। त्यो विधान त अनुसार हामी चाहिँ एकदमै वैध नै सभापति हुनुहुन्थ्यो। त्यो चाहिँ एकदमै हस्तक्षेप कब्जा जो 22 र 23 र 24 को घटना जुन घट्यो, कङ्ग्रेसभित्र पनि त्यही घटना घटेको हो, घटाइएको हो।
हजुर, यहाँले दाबी गरे जस्तै यदि हो भने 54% चाहिँ महाधिवेशन प्रतिनिधिहरू ती काङ्ग्रेसबाट छानेर आएका मानिस हुन् नि सर, त्यो त्यतिकै चाहिँ कसैले बोकेर ल्याएका आएका होइनन् नि।
होइन, 54% हो कि होइन भन्ने, 54% हो कि होइन भन्ने त निर्वाचनले पनि प्रमाणित गरेन र सर्वोच्च अदालतले पनि प्रमाणित नगरेका कारणले गर्दा अहिले त्यो अवस्था सिर्जना भयो नि त। त्यो बेला त 23 र 24 को अवस्थामा कङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन, तर अहिले त्यो प्रमाणित नगरेका कारणले नै अहिले यो पुनरावलोकनमा जानु पर्यो त। हामी 54% छैन भन्नेमा छौँ। हामी 54% प्रमाणित गर्नुभयो, 54% प्रमाणित गर्यो भने गगन थापाको सभापतिको कुरामा हाम्रो समस्या छैन, तर 54% हो कि होइन प्रमाणित त गर्नु पर्यो नि त।
प्रमाणितै नगरेर निर्वाचनले पनि होचोभरमा निर्णय, निर्वाचन आयोगले होचोमा निर्णय गर्यो भने त्यसपछि गएर सर्वोच्च अदालतले पनि त्यसैलाई अगाडि बढायो। तर अहिले न्याय, यो देशमा न्याय छ भन्ने कुरा हो। हिजो बीपी बाबुले पनि न्याय, पञ्चायतमा पनि न्याय पाएको अवस्था भएका कारणले अब के हो भने सभापति रिपिट हुनुहुन्छ, शेरबहादुर देउवा रिपिट हुनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अदालतले नेपाली कङ्ग्रेसलाई न्याय दिन्छ, शेरबहादुर देउवा होइन, नेपाली कङ्ग्रेसलाई न्याय दिन्छ भन्ने हामी विश्वस्त छौँ। किनभने कानुन न्याय हराएको छैन, कानुन न्याय हराएको छैन भन्ने कुरामा हामी छौँ।
अब यो देउबालाई फेरि पुनः सभापति बनाउने कुरा चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूको नेक्सिसका आधारमा काहीँ न काहीँ प्रभावित भएर गर्न खोजिएको, तर अन्ततः चाहिँ गगन थापा नै आधिकारिक हुन्छन् भनेर फेरि अर्को समूहले दाबी गरिराख्नु भएको छ कि यहाँभन्दा अगाडि संवाद गर्दाखेरि एकजना काङ्ग्रेस नेताले मसँग त्यो भन्नुभएको छ।
होइन भने आधिकारिक सभापति नै उहाँ हो नि। होइन, त्यही त भन्ने कुरा एउटा कुरा हो। एउटा कुरा के हो भने हाम्रो विधान त र संविधान, विधान, पार्टीको विधान सबैलाई अध्ययन गर्नुहोस्।
हजुर
अध्ययन गरेपछि कसले के भन्ने भन्ने विषय नै होइन। आधिकारिक सभापति भनेको शेरबहादुर देउवा नै हो। किनभने त्यति बेला हस्तक्षेपका रूपमा 54% दाबी गरे, 54% कसले प्रमाणित गर्यो? निर्वाचन आयोगले पनि गरेन, सर्वोच्च अदालतले पनि गरेन। कम्तीमा पनि न्याय माग्नेवाला दुईटा पक्षलाई, दुईटै पक्षलाई बसाएर तपाईँहरू मेलमिलाप गर्नुहोस्, तपाईँहरूको के छ भने सोध्नुपर्छ कि पर्दैन? सोधेन। दर्ता गरेको 2 घन्टामा निर्णय हुन्छ। हामीले 54% छैन भनिरहेछौँ अनि अर्कोले 54% छ कि छैन भन्ने प्रमाणित गर्नु पऱ्यो कि परेन?
हजुर, जस्तै यो त अब निर्वाचन आयोग पनि संवैधानिक एउटा अङ्ग हो, सर्वोच्च अदालत त अब एउटा संविधान र कानुनको व्याख्या गर्ने निकाय नै भएको, उनीहरूले गरेको फैसला अर्थात् आदेशहरू नै त्यो आधिकारिक भएर नै गगन थापा नेतृत्वमा चुनावमा गयो। जित हारका कुरा यिनी गणितका कुरा हुन्। हिजो माओवादीले 64मा अकल्पनीय रूपले जित्यो, काङ्ग्रेसले पनि जितेकै थियो, एमाले पनि जितेकै थियो। यो जित हारले चाहिँ पार्टीको कुरा भएन, तर यहाँहरूको विधान अनि संवैधानिक निकायहरू जसले फैसला गरेका कुरा त त्यो आधिकारिक होला नि सर।
होइन, पार्टी मजबुत हुन्छ, अब पार्टी बलियो हुन्छ, पार्टी मजबुत हुन्छ। होइन, पार्टी एकता, अब पार्टीमा एकता हुन्छ, पार्टी बलियो हुन्छ, पार्टीमा मजबुतता आउँछ र यो देशमा पनि सुधार हुन्छ अब। त्यसैले आधिकारिक रूपमा कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो, उहाँ नै सभापति आधिकारिक हो भन्ने कुरा अब अदालतले प्रमाणित गर्छ।
हजुर
अब आफैले गरेको निर्णयलाई उल्टाएर प्रमाणित
हजुर ओड्ज्यू, यो विषय छ नि, जस्तै यहाँले जे भन्नुभयो नि तर्क गरिरहेको विषय, यो विषय चाहिँ मानिसहरूले के पनि भन्छन् भने देउबा पक्षका देउबालाई समर्थन गर्नेहरूले खालि यो मुख मिठाको मात्रै हो, 2-4 दिनको यो रमाइलो मात्रै हो, 2-4 दिनको राम मेला मात्रै हो, त्यसपछि फेरि सर्वोच्चले उही पुरानै ठाउँमा लैदिन्छ, यो 2-4 दिनको यसो मुख मिठाको मात्रै हो भन्छन् नि। तपाईँले मुख मिठा मात्रै हो कि?
होइन। अब त्यो त भन्नेले चाहिँ के भन्छ, के भन्छ भन्नेले के भन्छ। अब अदालत वास्तवमा यो देशको अदालत साँची छ, इमान्दारिता छ, विश्वास छ, न्याय छ भने त्यही आधिकारिकता हो भन्ने कुरा लाग्छ मलाई।
हजुर हजुर, फेरि गगनलाई पुनरावलोकनपछि गगन थापा नेतृत्वको आधिकारिकता हो भन्यो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ?
होइन, अब त्यो आधिकारिकता हो भन्ने त्यो त प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि त अहिले पनि हामीले सभापति नै भनेको छौँ नि त गगनजीलाई।